बगिरहन्छ आँसुकै गण्डकी। म जस्तो दुखी अभागिया अरूको नै होला, जीवनमा मेरो खुसी केही छैन आँसुकै छ खोला। लौ न हे ईश्वर गरिबको मर्म बुझ्ने मान्छे चाहियो, यो गरिबको सुख र शान्ति ल्याउने बुद्ध चाहियो। सजाय मैले भोगेको छु यहाँ उल्टै मलाई गाली गर्दैछौ, अरे के दोष थियो मेरो सराप्दैछौ खाली। दैवले पनि खोइ के के गर्यो मलाई साह्रो भयो, जे जति खुसी मसँग थियो ती सब खोसी दियो। खोइ के भो यस्तो अन्जानमै हो कि जानी जानी गर्यो, कुन पापको हो सजाय यत्रो जिउनै भयो गाह्रो। दैवले हो कि शत्रुले पो हो खेल्यो यस्तो खेला, के पाइयो तिमीले दिएर मलाई आँसुको यो भेला। यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी। यस्तै रहेछ गरिबको जिन्दगी, बगिरहन्छ आँसुकै गण्डकी, बगिरहन्छ आँसुकै गण्डकी, बगिरहन्छ आँसुकै गण्डकी।
श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं अरबको खाडी मुलुकबाट गोर्खाका अतिमान घलेले हामीलाई इन्टरनेट मार्फत सम्प्रेषण गर्नुभएको परदेशमा उहाँले भोग्नुभएको जीवन व्यथा। र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो सांगीतिक कोसेलीको, स्वीकार्नुहोस् है त।
साथीभाइले बस्या छन् घरकिनी, मेरो भाडा जुटेन फर्किनी, जति सम्झ्यो उति पोल्छ घाउ। मनमा पीडा छ किन, धन कमाउन सकिन, नभन न पियारी छिटो घर बस्या छन् घरकिनी, मेरो भाडा जुटेन फर्किनी, जति सम्झ्यो उति पोल्छ घाउ। मनमा पीडा छ किन, धन कमाउन सकिन, नभन न पियारी छिटो घर। मनमा पीडा छ किन, धन कमाउन सकिन, नभन न पियारी छिटो घर।
उति पोल्छ घाउ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी छिटो घर। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी छिटो घर।
रमाई रमाई बिताउँथ्यौ दिन, किन निष्ठुरी थाल्यौ र बिर्सिन, जति सम्झ्यौ उति पोल्छ घाउ। मनमा पीडा छ किन दिन बिताउन सकिन, के निष्ठुरी परदेशी छिटो घर आऊ। बिताउँथ्यौ दिन, किन निष्ठुरी थाल्यौ र बिर्सिन, जति सम्झ्यौ उति पोल्छ घाउ। मनमा पीडा छ किन दिन बिताउन सकिन, के निष्ठुरी परदेशी छिटो घर आऊ। मनमा पीडा छ किन दिन बिताउन सकिन, के निष्ठुरी परदेशी छिटो घर आऊ।
यता छैन कै बाटो खुले झैँ, उता तिमीलाई लाहोला भुले झैँ, जति सम्झ्यो उति पोल्छ घाउ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी छिटो घर। कै बाटो खुले झैँ, उता तिमीलाई लाहोला भुले झैँ, जति सम्झ्यो उति पोल्छ घाउ। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी छिटो घर। मनमा पीडा छ किन धन कमाउन सकिन, नभन न पियारी छिटो घर।
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोता मित्रहरूलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यति बेला तपाई कार्यक्रम परदेशीको सम्झना सुनिरहनु भएको छ र यति बेला हामी कार्यक्रमको लगभग मध्य भागमा आइपुगेका छौँ र अब भने कार्यक्रममा पालो भएको छ तपाईहरूले हाम्रो ठेगानामा इमेल मार्फत सम्प्रेषण गर्नुभएका तपाईका आफन्तजनहरूका सन्देश र सम्झनाहरू। र यसै क्रममा इमेल रहेको छ, नाम लेख्नु भएको छ पूर्णबहादुर ओली, हाल साउथ कोरियाबाट उहाँले सन्देश सम्प्रेषण गर्नुभएको छ। उहाँको सन्देश यस प्रकारको छ। म अहिले साउथ कोरियामा छु। मेरो घर तुलसीपुर 10 भट्टेमा पर्दछ। रेडियो कार्यक्रम परदेशीको सम्झना मार्फत मेरो परिवार अनि इष्टमित्र आफन्तजन सबैमा म निका आरामै छु, मेरो चिन्ता लिनु पर्दैन भन्न चाहन्छु भनेर लेख्नु भएको छ। र यस्तै अर्को इमेल रहेको छ, नाम लेख्नु भएको छ तारा केसी, तुलसीपुर नगरपालिका 1 रानागाउँ, हाल भारतको न्यू दिल्लीदेखि सम्प्रेषण गर्नुभएको छ। सर्वप्रथम त कार्यक्रम सञ्चालक दाजुमा नमस्कार भनेर लेख्नु भएको छ। हजुर ताराजी, मेरो पनि यहाँलाई नमस्कार। र यस्तै लेख्नु भएको छ, प्राविधिक दाजु भरत र गोपालमा दर्शन विशेष सन्देश त केही पनि थिएन, फेरि पनि हजुरहरूको माया र गाउँघरको याद आउँदा यो सन्देश लेख्दैछु। दाजु, मेरो सन्देश यस प्रकार छ कि मेरा साथीहरू सुधीर, डिलीराज, अशोक र मलाई तारा केसी तुफान भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई मेरा सम्झनाका पुष्पगुच्छाहरू अर्पण गर्दछु र सम्पूर्ण आफन्तजनहरूमा पनि सम्झना छ भन्दै यो सन्देशबाट बिदा हुन्छु। नमस्कार। तारा केसी, तुलसीपुर नगरपालिका 1 रानागाउँ, हाल भारतको न्यू दिल्लीदेखि भनेर लेख्नु भएको छ। आदरणीय श्रोता मित्रहरू, यति बेला हामीले प्रस्तुत गरेका थियौं तपाईका आफन्तजनहरूले इमेल मार्फत सम्प्रेषण गर्नुभएका सन्देश र सम्झनाहरू र यति बेला सुनिरहनु भएको छ कार्यक्रम परदेशीको सम्झना। र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौं र कार्यक्रममा पालो भएको छ फोन मार्फत आफ्नै आवाजमा सन्देश र सम्झना टिपाउने तपाईका आफन्तजनहरूका सन्देश र सम्झनाहरू। र यसै क्रममा रहेका छन् सल्यान कोटमौला 9 मौरीघारेका नरेश कुमार डाँगी र रुकुम स्याल्पाका 4 सुन्दरी चौरका जसवीर परियार रुकमेलीका सन्देश र सम्झनाहरू।
नमस्ते, मेरो नाम नरेश कुमार डाँगी, सल्यान जिल्ला कोटमौला, वडा नम्बर 9 मौरीघारे। हालमा मलेसियाको सेलेङ्गर जिल्लाको फर्मोसा प्रसोनिस कम्पनीमा काम गरिरहेको छु। मेरो यस सन्देश मार्फत मेरो घरमा बस्ने बुबा आमालाई सेवाढोक छ। मेरो छोरा जनक डाँगी र श्रीमती कमला डाँगीलाई शुभ आशीर्वाद छ। साथै दाजु भाउजूलाई सेवाढोक, अङ्कल आन्टीलाई सेवाढोक छ। साथै परलेखमा बस्ने गौरीलाल ओली, सल्यानमा बस्ने लोकबहादुर डाँगी, युवराज ओली, रमेश ओली, विपिन डाँगीलाई नमस्कार छ। साथै मलाई नरेश डाँगी भनेर चिन्ने सम्पूर्ण साथीहरूलाई सम्झना छ र मेरो परदेशीको सन्देश घरसम्म पुर्याइदिनु हुने सञ्चालक पोषण परियारलाई धन्यवाद दिँदै परदेशी सन्देशबाट बिदा हुन्छु। नमस्कार।
जीवन मरेको लास होइन, जीवन मरेको लास होइन तर मसानघाटमा बास गरेको छु। जीवन अजम्बरी फूल होइन तर वसन्त ऋतुमा फुल्ने आश गरेको छु। जीवन अजम्बरी फूल होइन तर वसन्त ऋतुमा फुल्ने आश गरेको छु। नमस्कार, मेरो नाम जसवीर परियार रुकमेली, ठेगाना स्यालापाखा गाविस वार्ड नम्बर 4 रुकुम। हाल मलेसिया पोर्ट केलाङ प्रोसोनिक कम्पनी स्थित कार्यरत छु र मेरो छोटो सन्देश छ। सन्देश घरमा रहनुहुने बुवा आमामा सेवा ढोक, भाइ बहिनीमा न्यानो माया र मेरा सम्पूर्ण इष्टमित्र मलाई जसवीर परियार भनी चिन्नुहुने सम्पूर्ण साथीहरूमा लामो सम्झना र यो सम्झना मिडिया मार्फत मेरो घरसम्म पुर्याइदिनु हुने